सम्माननीय सभामुखज्यू, माननीय सांसदज्यूहरू, सबभन्दा पहिला म सम्पूर्ण माननीयज्यूहरूलाई संसदमा निर्वाचित भएर आउनुभएकोमा हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। अब तीनजना पूर्व प्रधानमन्त्रीज्यूहरू बोलेर गइसक्नु भएको र प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरूलाई सुन्दा अलिकति पुरानो कुराहरू याद आउँछ। यहाँहरूले संविधान सभाबाट संविधानको घोषणा गराउनुभयो, गर्नुभयो। त्यो बेलामा देशको आधा जनसङ्ख्या सडकमा र आफ्नो अधिकारका लागि गोली खाइरहेका थिए, बन्दुक चलिरहेको थियो। त्यो बेलामा आधा जनसङ्ख्या देशको ब्ल्याकआउट गरिरहेको थियो। काठमाडौँको एउटा कुनामा कसै कसैले दीपावली पनि गरिरहेको थियो। त्यो दिनलाई हामी त्यो किन त्यस्तो हुन गयो, त्यसले छोडेका प्रभावहरू अवश्य नै चिन्ताको विषय त हुनुपर्ने हो। तथापि पनि स्थानीय तह, प्रदेश र संसदको निर्वाचन सम्पन्न भई हामी यहाँ आएका छौँ। र जहाँसम्म संविधानको कुरा छ, संविधान एउटा राजनीतिक दस्तावेज र गतिशील दस्तावेज हो। 19 सालमा संविधान बनाउनेले पनि त्यो उत्कृष्टै संविधान भनेका थिए। 47 सालमा जनआन्दोलनबाट, 46 को जनआन्दोलनबाट त्यो संविधान अन्त्य भएपछि नेपाल अधिराज्यको संविधान 2047 निर्माण तीन पक्षबाट भएको थियो। त्यस बेलाको वाम मोर्चा, नेपाली काङ्ग्रेस र राजाका प्रतिनिधिहरू। संसारको उत्कृष्ट संविधान बन्यो। तर 10 वर्ष बित्दै नबित्दै त्यो संविधान अन्तर्गत पनि धेरै चुनावहरू भएका थिए, तर पछि गएर त्यो संविधान कतातिर फालियो त्यसको पत्तो भएन। अहिले हामीले जुन संविधान पाएका छौँ यसको घोषणाको परिस्थिति र अहिले पनि संविधानमा केही राम्रा पक्षहरू छन्। संघीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता लगायतका केही महत्त्वपूर्ण पक्ष भए तापनि यो मुलुकको जुन सामाजिक सांस्कृतिक संरचना छ, जुन विविधता छ, त्यो विविधतामा जहाँ मधेसी समुदाय, आदिवासी जनजातिहरू, दलित, महिला, मुस्लिम, थारू अल्पसंख्यक समुदाय लगायतका समुदायहरू रहेका छन्। ती समुदायहरूको दृष्टिकोणबाट हेर्दाखेरि केही गम्भीर खालका त्रुटिहरू रहेका छन्। हामी समाजवादका कुरा गर्छौं। हामी कन्स्टिट्युसन बनाउँदाखेरि अहिले पनि धेरै प्रोभिजन ठाउँहरू हेर्दाखेरि स्ट्रक्चरल डिस्क्रिमिनेसनहरू छन् कन्स्टिट्युसनका। स्ट्रक्चरल डिस्क्रिमिनेसन एथनिक डिस्क्रिमिनेसन या क्लास डिस्क्रिमिनेसन भन्दा पनि अत्यन्त हानिकारक हुन्छ। अझै पनि ती समुदायहरू, पीडित जात जाति वर्ग समुदायहरू समानताको अवसर, न्यायमा समान पहुँच र सामाजिक न्यायको अनुभूति गर्न पाएको छैन। यसलाई हामीले के भनिरहेका छौँ भन्दाखेरि यसलाई संशोधन, परिमार्जन का माध्यमहरूबाट रहेका कमी कमजोरी र त्रुटिहरूलाई सच्याउँदै सुधार्दै सबै समुदायहरूले यो मेरो संविधान हो, यसमा मेरो हक सुरक्षित छ भनेर स्वामित्व ग्रहण गर्ने र यो मेरो संविधान भनेर सबैले गौरव गर्ने अवस्थासम्म पुर्याउनु पर्दछ। हामी कहिलेकाहीँ नेसनलिजमको कुरा गर्छौँ। भारतका एकजना प्रख्यात विद्वान थिए पालकीवाल, नानी पालकीवाल, उनले बहुत सठिक वर्डमा लेखेका छन्, nationalism burns in the heart of the people. If it breaks, no laws, no army, no constitution can save it. यानी राष्ट्रियताको भावना जनताको हृदयबाट उत्पन्न हुन्छ। त्यो हृदय नै टुट्यो भने कानुन या सेना या फौज या संविधानले त्यसलाई जोगाउन सक्दैन। र यो हार्टबाटै युनिटीको भावना, नेसनलिजमको भावनालाई जोडेर लैजानका लागि यहाँहरूले पनि अनुभव गरिसक्नु भएको संविधानलाई परिसंशोधन परिमार्जन गर्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि जे हामीले बनायो 100% यो हो भन्ने त कस्तो हुन्छ भन्दाखेरि अब एसएलसी परीक्षा आउँदैछ, फेल हुने विद्यार्थीलाई पनि घरमा पुग्यो भने कस्तो लेखिस्, सबका सब आन्सर दिए 100% आउँछ भन्ने, पछि रिजल्ट आउनु त फेल भइराखेको हुन्छ। त्यस्तो नहोस् हाम्रो नेताजीहरू। अब अर्को कुरा हो, निश्चित रूपमा यो मुलुकलाई अहिले हाम्रो मुलुक लिस्ट डेभलप कन्ट्री हो, ल्यान्डलक लिस्ट डेभलप हो, अत्यन्त अल्पविकसित मुलुक हो। जबकि हामी कहाँ प्राकृतिक स्रोत साधन सबै पर्याप्त छन्, तर पनि हामी अल्पविकसित मुलुकको अगुवाई गर्न खोज्दैछौँ, गरेका पनि छौँ। यसबाट उकास्न अब ध्यान दिनुपर्छ। यसबाट उकास्ने हो भने मुख्य रूपले राष्ट्रिय हितमा, नेसनल इन्ट्रेस्टका कुराहरूमा राष्ट्रिय नीति हुनुपर्छ। यानि सबै दल या शक्तिको या पार्टी पार्टीको भन्दा पनि देशकै मुख्य नीति हुनुपर्दछ। एउटा कन्सेन्सस बन्न आवश्यक छ। त्यो भनेको फरेन पोलिसीमा हो। वैदेशिक सम्बन्धका सम्बन्धमा फलानु पार्टीको फलानु नेताको फलानु प्रधानमन्त्री आएपछि फलानुको नीतिबाट मुक्त भएर यो मुलुकको विदेश नीति हो, त्यसैलाई सबैले अगाडि बढाउने हो। त्यो एउटा पक्ष हुन जरुरी छ जो आजसम्म नेपालमा हुन सकेन। सरकार बदल्ने बित्तिकै हाम्रा मित्र राष्ट्रहरू सशङ्कित हुने अवस्था जहिले पनि बनिराखेकै हुन्छ। जनता पनि सशङ्कित हुन्छन्। एकजना प्रधानमन्त्रीको भ्रमण कुनै मुलुकमा हुन थाल्यो भने बाबा के के न के के होला, के गरेर आउला, के गरेर जाला भन्ने जस्ता कुराहरू मुलुकभित्र उठ्नु नेसनल इन्ट्रेस्टमा होइन। त्यसकारणले वैदेशिक सम्बन्धलाई राष्ट्रिय नीतिको रूपमा देशको नीतिमा बनाउनुपर्छ। दोस्रो हो नेसनल सेक्युरिटीको कुरामा। अहिले हाम्रो सेक्युरिटी सिस्टम यति कमजोर छ, त्यसको व्याख्या गरेर साध्य छैन। नेसनल सेक्युरिटी, फरेन पोलिसी र इकोनोमिक डेभलपमेन्ट, यी तीनवटा कुराहरू, तीनवटा विषयहरूमा एउटा राष्ट्रकै नीति, एउटा मुलुककै नीति, एउटा सहमति, एउटा कन्सेन्ससकै नीति बन्नुपर्छ र मुलुकको नीति बन्न सक्यो भने यानि विकासको, राष्ट्रिय सुरक्षा सम्बन्धी र परराष्ट्र मामला सम्बन्धित राष्ट्रको मुलुकको नीति धेरै मुलुकहरूमा ती अभ्यासहरू भएका छन्। जुनसुकै पार्टी आए पनि त्यो नीतिलाई अगाडि बढाउने, यो नीति बन्दाखेरि धेरै तपाईँको चाहिँ के भन्दाखेरि चाँडै, एकदमै चाँडै मुलुकले यसबाट अगाडि बढ्न सक्छ। र अहिले आएर यसो हेर्दाखेरि इभन राजाको कालमा, पञ्चायतको कालमा जसलाई हामी फालिसक्यौँ, त्यो बेला स्थापित भएका मित्र राष्ट्रले सहयोगमा दिएका र निजी क्षेत्रमा खुलेका लगभग 300 भन्दा बढी उद्योग धन्दाहरू गनाएर साध्य छैन। यी काठमाडौँमा हरिसिद्धि टायल कारखाना, बाँसबारी जुत्ता कारखाना, कपडा कारखाना भेटेर धेरै थिए। वीरगञ्जको चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुरको चुरोट कारखाना जस्ता अत्यन्त मुनाफामा रहेका र लाखौंलाई रोजगारी दिइरहेको कल कारखाना उत्पादनहरूलाई यो 20, 22, 25 वर्षमा के हो त भन्दाखेरि उदारवाद र निजीकरणको नीतिले, यहाँहरू नै सरकारमा हुनुहुन्थ्यो जुन बेला उदारवाद र निजीकरणको नीति आयो, ती उद्योगहरू बेचिए, आज बन्द भएका छन् एकातर्फ। ती उद्योग सञ्चालन पुनः सञ्चालन गर्न, बन्द भएका अत्यन्त मुनाफामा रहेका उद्योग धन्दा कल कारखानालाई पुनर्सञ्चालन गरी यहाँबाट विदेश पलायन हुने या बाध्य भएर जानुपर्ने जुन देश निर्माणका जनशक्तिहरू छन् त्यसलाई मुलुकमै रोजगारी दिन सकिन्छ र नयाँ उद्योग धन्दाका लागि उपयुक्त वातावरणको निर्माण आजको मुख्य आवश्यकता रहेको छ। त्यसै गरिकन पञ्चायतकालमा भूमि सुधार आयो। भूमि सुधार त कति भयो, भूमि त कहीँ पनि सुध्रिएन। हाम्रो गाउँठाउँ भन्ने छ त्यो भूमि सुधार होइन, भुँडी सुधार भएको भनेर। त्यो भुँडी सुधारको नीतिले आजको जुन भूमि व्यवस्था छ यसले नेपालको ठूलो जनसङ्ख्या कृषिमाथि निर्भर रहेको र देशको मुख्य अर्थतन्त्रको क्षेत्रलाई धान्न सक्दैन। अब आवश्यकता छ अब फेरि नयाँ भूमि भूउपयोग नीति भनौँ या भूमिको चाहिँ के छ भने सम्बन्धित नीति ल्याएर त्यसलाई चक्लाबन्दी गरेर कृषियोग्य जमिनलाई भूमाफियाकरण र प्लटिङ गर्नेबाट बचाएर कृषिको उत्पादनलाई, कृषि क्षेत्रलाई औद्योगिकरण र आधुनिकीकरण गर्नका लागि मलाई लाग्छ पुरानो नीतिले अब काम चल्दैन र अगाडि बढ्नुपर्छ। र वामपन्थी साथीहरू सरकारमा आउनु भएको छ, उहाँहरूले त निश्चित पनि यो च्यालेन्जलाई फेस गर्नुहोला। त्यसै गरिकन हाम्रो मुलुकमा एग्रिकल्चर कृषिको क्षेत्रसँगै जलस्रोत, पर्यटन, मानव संसाधनका क्षेत्रहरू छन्। यिनलाई मात्रै उपयोग गर्ने हो भने नेपालमा गरिबी बेरोजगारीको अन्त्य र समृद्ध मुलुकमा नेपाल आफ्नै स्रोतले, आफ्नै क्षमताले अगाडि बढ्न सक्छ, त्यो यथार्थ छ। तर पनि आजसम्मको गलत नीति, गलत योजना र राजनीतिक सरकारको अस्थिरताका कारणले त्यो सम्भव हुन सकेन र अब चाहिँ ती दिनहरू अन्त भएको अनुभूति जनताले पाउनु पर्दछ। डेभलपमेन्टको कुरा तिनैजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीजीहरूले गर्नुभयो। डेभलपमेन्टको मूल आधार के हो त भन्दाखेरि जापानमा यहाँहरूले सुन्नु भएको छ, पढ्नु भएको छ, एटम बमको पहिलो प्रयोग जापानको हिरोसिमा नागासाकीमा भयो, ध्वस्त भयो। 30-40 वर्ष नबित्दै त्यो जापान संसारको सबभन्दा धनी मुलुक बन्न गयो। 1965तिर मलेसियाबाट अलग भएको सिङ्गापुर बन्जर भूभाग बाहेक केही थिएन, आज संसारको समृद्ध भयो। यी सबैको अनुभव के छ त भन्दाखेरि डेभलपमेन्टको मूल रहस्य भनेको एजुकेसन हो, शिक्षा हो। हामी कहाँ शिक्षा क्षेत्र तल स्कुलदेखि लिएर युनिभर्सिटीसम्म ध्वस्तै भइसकेको छ त नभनौँ म, तर स्तरहीन शिक्षा, गलत शैक्षिक नीतिले गर्दा यो पछाडिको 25-35 साल वर्षभित्र हाम्रो शिक्षा चाहिँ बर्बाद भएको छ। स्कुल कलेजहरू पठन पाठन स्तरहीन भएका छन्। के स्तरहीन शिक्षा दिएर अहिलेको जस्तो शैक्षिक प्रणालीलाई राखेर कहाँ विकासको कल्पना गर्ने हो? यहाँबाट युनिभर्सिटीका डिग्री लिएका साथीहरू, युवाहरू विदेशमा जान्छ, त्यो डिग्री बिक्दैन, त्यसको भ्यालु हुँदैन, अनि कोही भेडा चढाएर कोही होटलमा बेडा भनेर डिग्री होल्डरहरू बस्नु परेको हुन्छ। हामीले दिने शिक्षा नै आमूल परिवर्तन गर्न जरुरी छ। र अर्को चाहिँ के छ भन्दाखेरि मुलुकबाट गरिब, बेरोजगारी, अभावग्रस्त र छोटेपनमा बाँच्न विवश भएका ठुलो जनसङ्ख्यालाई उकास्नका लागि अब यी कार्यहरू हुन जरुरी छ। हामी संघीयतामा अहिले संघीयतामा प्रवेश गरिसकेका छौँ। अब मनले माने पनि चित्तले नमाने पनि त्यो बाटो छिरिसकेका छौँ। अहिले मानसिकता चाहिँ फेरि एकात्मक र केन्द्रीकृतै हो कि क्या हो, पुरानो खालको मानसिकता अझै बदलिसकेको छैन कि जस्तो फिल हुन्छ। प्रदेश सरकारहरू एउटै पार्टीको केन्द्रमा सरकार छ, उहाँ प्रदेशमा त्यही पार्टीको सरकार छ, मुख्यमन्त्रीको अब चाहिँ टक्कर केन्द्रसँगै हुन्छ हाम्रो भनेर घोषणा गर्नुपर्ने स्थिति देखिएको छ। भन्दाखेरि के हो भन्दाखेरि प्रदेश सरकार साधन स्रोत र आवश्यक कर्मचारीहरू समेत अहिलेसम्म उपलब्ध भएका छैनन् र प्रदेश सरकारलाई प्रदेशहरूलाई कमजोर बनाएर होइन, साधन स्रोत र अधिकार सम्पन्न बनाएर मात्र सङ्घीय गणतन्त्र सफल हुन्छ। र अहिलेको यो चुनौती आफ्नो ठाउँमा छँदैछ। यसका साथसाथै मुलुकमा नयाँ सरकारको लागि र सबैको लागि भनौँ सबभन्दा ठुलो चुनौती भनेको भ्रष्टाचार। आज संस्थागत रूपमा भ्रष्टाचार हुन्छ, तलदेखि माथि, माथिदेखि तलसम्म। अनि भ्रष्टाचारीहरू पुरस्कृत हुन्छन्, उनले ठुलो ठुलो पद पाउँछन्। यो भ्रष्टाचारलाई र त्यसपछि सँगसँगै फस्टाएको कमिसन तन्त्र, भ्रष्टाचार र कमिसन तन्त्रलाई नियन्त्रण नगरिकन मुलुक अगाडि बढ्न सक्दैन। हामीले जतिसुकै आदर्शका कुरा गरे पनि कमिसन तन्त्र, भ्रष्ट तन्त्रमा त्यसको जालमा जेलिएको मुलुक र आर्थिक रूपले काला बजारी, काला धनहरू तयार भएका मुलुकहरूमा त्यो मुलुकहरूले कहिले पनि फड्को मार्न सक्दैन। त्यसैले यो ब्ल्याक मनीको नियन्त्रण, भ्रष्टाचारको नियन्त्रण र यो कमिसन तन्त्रको अन्त्य र विधिको शासन अत्यन्त आवश्यक छ। नेपाललाई अगाडि बढाउनका लागि हामी कहाँ फेयर इकोनोमी भन्दा, हामी कहाँ लिगल मनी भन्दा ब्ल्याक मनीको स्टक ठुलो छ। तिनले बजारलाई, तिनले हरेक वित्तीय क्षेत्रलाई कन्ट्रोल गरिरहेका छन्। आज बजार सरकारको कन्ट्रोलमा छैन। कुन भाव कुन सामान जनताले किन्न पाउने हो त्यो सरकारको नियन्त्रणमा छैन। नियमगमन पनि भइरहेका छैन। जसमा बजारमा राज्यले नियन्त्रण गर्दैन, नियमन गर्दैन, जनताले कसरी राहत पाउने हो? र यो मार्केट सिस्टमलाई सुधार नगरिकन लोक कल्याणकारी राज्य कहाँबाट आउँछ? हामी सबै आयात गरिरहेको छ, आयातमुखी अर्थतन्त्र हो। आयातलाई घटाउने, उत्पादन बढाउने र निर्यात बढाउने अर्थतन्त्रमा कहिले जान्छौँ? तब सम्भव हुन्छ जब कालाधनको अन्त्य हुन्छ। कालाधनको अन्त्य कन्ट्रोल तब हुन्छ जब निर्वाचन प्रणाली नेपाल जस्तो गरिब मुलुकमा अत्यन्त खर्चिलो, सामान्य जनताले कल्पना गर्न नसक्ने जुन महँगो निर्वाचन प्रणाली छ त्यसमा जब सुधार हुन्छ अनि मात्रै सही ठाउँमा आउँछ, अन्यथा यो सम्भव छैन। हामी राष्ट्रियताका कुरा गर्छौँ। नेपालमा भनिन्छ 4000 भन्दा बढी विदेशी संस्थाहरू, आइएनजीओहरू काम गर्दैछ। सरकारलाई थाहा छ ती कहाँ कहाँ काम गर्छन्, ती संस्थाका नाम के हो, कुनै निकायमा थाहा छ? मलाई लाग्छ 8-10 वटाको थाहा होला, सरकारको रेकर्डमा कोही पनि छैन। विदेशबाट सोझै विभिन्न मिसनका लागि फन्डहरू आउँछ। राष्ट्र ब्याङ्कमा सोध्न गयो भने थाहा छैन कहाँबाट आयो भनेर, त्यो परिचालित हुन्छ। त्यसले कहीँ कहीँ अलिअलि बौद्धिक वर्गलाई आर्थिक दास त बनाउन सफल हुन्छ, तर त्यसको इम्प्याक्ट, त्यसको नेगेटिभ इम्प्याक्ट हाम्रो कल्चर, हाम्रो रिलिजन, हाम्रो ल्याङ्ग्वेज, हाम्रो राष्ट्रको एकता, राष्ट्रिय एकतामा पनि असर परिरहेको हुन्छ। ती अरू मुलुकहरूमा, धेरै मुलुकहरूमा यस्तो व्यवस्था छैन। कहाँबाट आउने कहाँ जाने राज्यले केही थाहा नहुने, तर ठुल्ठुलो लगानीहरू हुने। अनि त्यसभित्र चाहिँ हाई लेभलका नेताहरू, पार्टीका साथीहरू, ब्युरोक्राट्सहरू पनि इन्भल्भ रहने।
यो प्रणालीले कहाँबाट चाहिँ के छ भन्दाखेरि राष्ट्रिय एकतालाई बलियो बनाउने र आफ्नो सांस्कृतिक धरोहरलाई बचाउने परम्परा ट्रेडिसनलाई कायम कहाँबाट राख्न सक्छ? यो अत्यन्त गम्भीर रूपमा ग्रसित हुँदै रहेको छ। आइएनजीहरूले व्यवहार गर्न पाउनुहुन्न भन्ने होइन मेरो भनाइ, तर त्यो सरकारको निश्चित दायराबाट छिरेर सरकारको नियन्त्रण, निगरानी र रेकर्डमा रहनु पर्दछ। तिनले ल्याउने धनहरू निश्चित रूपमा राष्ट्र ब्याङ्क मार्फत जानुपर्ने हुन्छ। सोझै आउने सोझै जानेले नियन्त्रण एक समय यस्तो आउँछ कि सरकार बनाउने, पार्टी चलाउनेदेखि चुनाव लगाउने पनि ती आइएनजीवालाहरू नै हुने हो कि भन्ने डरलाग्दो स्थिति भविष्यमा जन्मिन दिनु हुँदैन। यसलाई चाहिँ के हो भन्दाखेरि समयमै नियन्त्रण होस् र यी चुनौतीहरू छन् हाम्रा सामु। अब वाम गठबन्धनको तर्फबाट माननीय केपी ओलीजी प्रधानमन्त्री बन्नुभएको छ। उहाँलाई यी सम्पूर्ण कार्यहरू गर्ने चुनौतीहरू रहेका छन्। यो चुनौतीलाई सामना गर्न सफल हुनुहोस्, शुभकामना छ। नभए असफल हुनुभयो भने अरू मुलुकहरूमा कम्युनिस्टहरू जसरी गनाए नेपालमा त्यस्तो नहोस् कहिले। यो पनि चुनौती नै छ कि कुनै जमानामा एक छत्र राज्य भएको सोभियत युनियन, रोमानिया, अल्बानिया, तपाईँको लगायतका हङ्गेरी, पोल्यान्ड लगायतका मुलुकमा त दुई तिहाई होइन 100% पकड कम्युनिस्ट पार्टीकै रहेको हो। तर आज त्यो मुलुकहरूमा कम्युनिस्टको नाम लिनेवाला पनि भेट्न बडा मुस्किल छ। त्यस्तो नहोस्, त्यस्तै नदोहोरियोस्। यहाँहरू समयमै सचेत हुनुहोस् र आफूसँग अनुहार मिले पनि नमिले पनि, भाषा मिले पनि नमिले पनि, खानपान मिले पनि अलिक नमिले पनि, हुन त सबै नेपाली, अनुहार नमिले पनि त्यसलाई हामी इग्नोर गरेर जान सक्दैनौँ। यो यथार्थ हो। त्यसलाई समेटेर नेसनल युनिटी जस्तो भनेको छ नि हाम्रो राष्ट्रगानले, के 100 थुम्बा फुका एउटै माला नेपाली बनाउनका लागि अगाडि बढ्नुहोस्। हाम्रो प्रधानमन्त्रीजीलाई यसो शुभकामना छ, बधाई छ। अन्तमा सम्पूर्ण माननीय सांसदहरूलाई म पुनः बधाई दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
माननीय श्री दुर्गा पौडेल।